अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको लागि मात्र होइन, संसारकै विद्यार्थीहरूको लागि एउटा प्रमुख गन्तव्य बनिरहेको छ। विशेष गरी नेपाली विद्यार्थीहरूको आँकडालाई मान्ने हो भने पनि अहिलेसम्म पनि अस्ट्रेलिया आउने विद्यार्थीहरूको सङ्ख्या तेस्रो बढी विद्यार्थीहरू भित्राउने मुलुकमा नेपाल गनिएको छ र अहिले पनि नेपालबाट अस्ट्रेलियामा अध्ययनको लागि आउने विद्यार्थीहरूको सङ्ख्या अस्ट्रेलियन सरकारको आँकडा अनुसार तेस्रो सबैभन्दा बढी सङ्ख्या भएको विद्यार्थीहरू नेपालबाटै आउने गरेको पाइन्छ। केही दिन अघि हामी नर्दर्न टेरिटोरीको चार्ल्स डार्विन युनिभर्सिटीको ग्रेजुएसन कार्यक्रममा सहभागी हुनको लागि त्यहाँ गएका थियौँ। ग्रेजुएटको नाताले म पनि ग्रेजुएसन कार्यक्रममा भाग लिन गएको थिएँ। यहाँहरूलाई म त्यो नर्दर्न टेरिटोरीमा भएको ग्रेजुएसनका केही दृश्यहरू देखाउन गइरहेको छु।
डार्विन कन्भेन्सन सेन्टर, अस्ट्रेलियाको यो नर्दर्न टेरिटोरीमा अवस्थित डार्विन कन्भेन्सन सेन्टर हो।
Sapkota. Pradeep Kumar Timalsina. Zoe Melissa.
अभिभावकहरू पनि उक्त दीक्षान्त समारोहमा चाहिँ भाग लिन आउनुभएका थिए।
नमस्ते।
नमस्ते।
हजुर कहाँ हो, नेपाल कहाँबाट?
चितवन।
चितवन। यहाँ कसको दीक्षान्त?
छोरी।
के पढेको?
नर्सिङ।
ए, के पिआर भइसक्यो कि भएको छैन?
भएको छैन, भएको छैन।
ए, कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो छ।
हजुर।
ए, खोइ त छोरी?
छोरी आउँदैछ।
नमस्ते।
नमस्ते।
नेपाल नेपाल कहाँबाट हजुर?
नेपाल चितवनबाट।
ए, अनि यहाँ कसको दीक्षान्त?
छोरीको।
के पढेको?
BSc nursing ग्रेजुएसनको लागि आएको।
ए। ए, कस्तो अनुभव भइरहेछ?
अब यो पहिलो पटक हो, नयाँ अनुभव भइरहेको छ।
ए, अनि के शुभकामना दिन चाहनुहुन्छ?
धेरै प्रकार ग्रेजुएसन गरेकोमा शुभकामना भनौँ न, प्रगतिको शुभकामना।
हजुर, नेपाल कहाँबाट?
म चितवन।
त्यो अनि यहाँ कसको दीक्षान्त?
यहाँ मेरो बुहारीको ग्रेजुएसन छ, राम्रो एकदम खुसियाली, BSc nursing.
ए, के पढेको? ए, कुशल आएछ।
एकदम।
ए, धन्यवाद।
हजुर कहाँ?
म मन्दिरा पौडेल, मेरो घर पोखरा हो। म चाहिँ यहाँ ब्याचलर अफ नर्सिङ पढेको। मेरो ग्रेजुएसन चाहिँ आज।
ए, ल, अनि के छ प्लान अब?
अब मेरो प्लान भनेको अहिलेको चाहिँ ग्रेजुएट नर्स गर्ने हो, त्यसपछि फर्दर चाहिँ मास्टर अफ नर्सिङ।
ए, पिआर भइसक्नु भयो?
त्यही हो अहिलेको प्लान। पिआर चाहिँ अलरेडी एप्लाई गरेको 5 मन्थ्स भइसक्यो, आएको छैन अहिलेसम्म।
ए ए
We are still waiting.
ए, ल, congratulation, wish you all the best.
Thank you.
नमस्ते, परिचय?
नमस्ते दाइ, रोजिना गिरी,
ए, नेपाल कहाँबाट?
काठमाडौँ चाबेल।
ए, अनि यहाँ nursing degree?
Nursing, bachelor of nursing.
Congratulation. अनि के छ प्लान?
Thank you. प्लान नर्सिङ सक्यो, अब ग्राड नर्सको लागि एप्लाई गर्ने।
ए, नर्दर्न टेरिटोरीमा बस्ने?
नर्दर्न टेरिटोरीमै बस्ने।
कति वर्ष भयो?
2.5 years.
ए, ठिक छ, wish you all the best.
Thank you.
परिचय?
मेरो नाम समीक्षा न्यौपाने,
नेपालमा कहाँबाट?
चाबेल।
चाबेल, काठमाडौँ चाबेल। ए, अनि सक्नुभयो है, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
के छ प्लान?
मेरो चाहिँ खास 3 वर्ष अगाडि सिद्ध्या हो, अनि आज चाहिँ ग्रेजुएसन गरेको।
ए, अनि प्लान के छ त अब?
प्लान अब प्लान एज इन आज रमाइलो गर्ने, भोलिदेखि काम सुरु।
ए, यहीँ डार्विन नर्दर्न टेरिटोरीमा बस्नुहुन्छ?
हजुर, क्याथरिनमा बस्छु।
क्याथरिनमा।
हजुर,
ए, अल the best.
Thank you.
यहाँको परिचय?
विक्रम पौडेल।
ए, के डिग्री गर्नु?
मेरो मास्टर अफ इन्जिनियरिङ।
ए, अनि नेपालमा चाहिँ कहाँ?
चितवन।
चितवनमा।
हजुर।
अनि के छ त अब प्लान?
प्लान केही छैन, भोलिदेखि अब सोमबारदेखि फेरि काम सुरु, त्यही नै हो।
ए, यहाँ नर्दर्न टेरिटोरीमै बस्ने हो?
हजुर, क्याथरिनमा बस्छु।
क्याथरिनमा। ए।
चार्ल्स डार्विन युनिभर्सिटी लगायत अस्ट्रेलियाका अन्य विश्वविद्यालयहरूबाट आफ्नो शिक्षा पुरा गर्ने र शैक्षिक उपलब्धि हासिल गर्ने सम्पूर्ण ग्रेजुएटहरूलाई हार्दिक शुभकामना।